कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्यानशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीतासु गीता कर्तव्य किमनैः शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्मात् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महान्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
पुस्तक अध्याय 7 को 16-20 हैन आज? हुन्छ, गीता वाचन मबाटै सुरु गरौँ त। हरि ओम श्री परमात्मने नमः।
हरि ओम।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
अथ सप्तमोऽध्यायः।
अथ सप्तमोऽध्यायः।
अनुवाच।
श्री भगवानुवाच।
16औं श्लोक। चतुर्विधा भजन्ते मां।
चतुर्विधा भजन्ते मां।
जनाः सुकृतिनोऽर्जुन।
जनाः सुकृतिनोऽर्जुन।
आर्तो जिज्ञासुरर्थार्थी।
आर्तो जिज्ञासुरर्थार्थी।
ज्ञानी च भरतर्षभ।
ज्ञानी च भरतर्षभ।
पुरै श्लोक। चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ।
चतुर्विधा भजन्ते मां जनाः सुकृतिनोऽर्जुन।
आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ।
17औं श्लोक। तेषां ज्ञानी नित्ययुक्त।
तेषां
एक भक्तिर्विशिष्यते।
एकभक्तिर्विशिष्यते।
प्रियो हि ज्ञानिनोऽर्थ्यर्थ।
प्रियो हि ज्ञानिनोऽर्थ्यर्थः।
महं स च मम प्रियः।
महं स च मम प्रियः।
पुरै श्लोक। तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते। प्रियो हि ज्ञानिनोऽर्थ्यर्थ महं स च मम प्रियः।
तेषां ज्ञानी नित्ययुक्त एकभक्तिर्विशिष्यते। प्रियो हि ज्ञानिनोऽर्थ्यर्थः महं स च मम प्रियः।
प्रिय।
स च मम प्रियः।
अब 18औं श्लोक। उदारः सर्व एवैते।
उदारः
सर्व एवैते।
ज्ञानी त्वात्मैव मे मतम्।
ज्ञानी त्वात्मैव मे
आत्मैव मे मतम्।
मे मतः।
आस्थितः स हि युक्तात्मा।
आस्थितः स हि युक्तात्मा।
मामेवानुत्तमां गतिम्।
मामेवानुत्तमां गतिम्।
पुरै श्लोक। उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम्। आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्।
उदारः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम्।
एव मे आस्थितः
आस्थितः युक्तात्मा मामेवानुत्तमां गतिम्।
मामेवानुत्तमां गतिम्।
19औं श्लोक। बहूनां जन्मनामन्ते ज्ञानवानं मां प्रपद्यन्ते। यसरी।
बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते।
प्रपद्यते।
ठिकै छ।
वासुदेवः सर्वमिति।
वासुदेवः सर्वमिति।
स महात्मा सुदुर्लभः।
स महात्मा सुदुर्लभः।
पुरै श्लोक। बहूनां जन्मनामन्ते ज्ञानवानं मां प्रपद्यते। वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः।
बहूनां जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते। वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः।
आत्मा सुदुर्लभः।
20औं श्लोक। कामैस्तैस्तैर्हित ज्ञानः।
कामैस्तैस्तैर्हितज्ञानः।
प्रपद्यन्तेऽन्यदेवताः।
प्रपद्यन्तेऽन्यदेवताः।
देवताः।
तं तं नियममास्थाय।
तं तं नियममास्थाय।
प्रकृत्या नियतः स्वयः।
प्रकृत्या नियतः स्वया।
पुरै श्लोक। कामैस्तैस्तैर्हित ज्ञानः प्रपद्यन्तेऽन्यदेवताः। तं तं नियममास्थाय प्रकृत्या नियतः स्वयः।
कामैस्तैस्तैर्हितज्ञानः प्रपद्यन्तेऽन्यदेवताः। तं तं नियममास्थाय प्रकृत्या नियतः स्वया।
नियमास्थाय प्रकृत्या नियतः स्वया।
र यसको अर्थ पनि पुस्तकमा जे छ त्यही वाचन गर्छु। त्यागी जिज्ञासु अर्थार्थी ज्ञानी हे पार्थ जनै छन्। यी चार थरी पुण्यात्मा मेरो भजन गर्दछन्। यहाँ भगवान भन्नुहुन्छ, हे भरत श्रेष्ठ अर्जुन, रोगले पीडित, ज्ञान प्राप्तिको इच्छा गर्ने, द्रव्य आदि काम्य वासनालाई मनमा राख्ने, परमेश्वरको ज्ञान पाएर फेरि केही प्राप्त गर्नुपर्ने छैन तापनि निष्काम बुद्धिले भक्ति गर्ने यी चार प्रकार पुण्यवानहरू मेरो भक्ति गरिरहन्छन् भन्नुहुन्छ। अनन्य भक्त युक्तात्मा ज्ञानी तिनमा विशिष्ट छ। त्यसको म हृदय प्यारो छु, मेरो त्यो प्रिय हद छ। यहाँ भगवान भन्नुहुन्छ, यी चार प्रकारका मध्यम अनन्य भावले मेरो भक्ति गर्ने र निष्काम बुद्धिले रहने ज्ञानीको योग्यता विशेष छ। किनभने ज्ञानीको नै अत्यन्त प्यारो छु, मेरो ज्ञानी पनि अत्यन्तै प्यारो छ भन्नुहुन्छ। भलै हुन् सबै हो किन्तु ज्ञान मेरो स्वरूप हो, सर्वोच्च गति महिमा त्यो युक्तात्मा भई सदा रह्यो। यी सबै भक्त उदार अर्थात् असलै हुन्, परन्तु मेरो मत छ कि यिनीमा ज्ञानी त मेरो आत्मा नै हो, किनभने सबभन्दा उत्तम उत्तम गति स्वरूप मलाई नै त्यसले ठहराएको हुन्छ भन्नुहुन्छ। धेरै जन्मपछि सारा वासुदेव स्वरूप छ, ज्ञानी पुग्छ ममा योगी त्यो महात्मा छ दुर्लभ। अनेकौं जन्म पाएपछि अनुभव भएपछि अनुभव हुनाले जो छ त्यो सब वासुदेव हो भन्ने जानी ज्ञानवानले मलाई पहिचान्दछन्। यस्तो महात्मा हुनु अत्यन्त दुर्लभ छ। अब अन्तिम श्लोकमा भन्नुहुन्छ, आफ्ना प्रकृतिले बद्ध कामनाले हताशय, मूर्ख लाखौं नियमली गर्छन् अन्य सुराश्रय। आफ्नो आफ्नो प्रकृतिको नियम अनुसार भिन्न भिन्न स्वर्गादि फलका कामनाहरूले पागल जस्ता भएका मानिसहरू अलग अलग उपासनाका नियम पालना गर्दै अरू अरू देवताको सेवा गर्दछन् भन्नुहुन्छ। हरिओम तत्सत। श्री कृष्ण अर्पणमस्तु।
हरि ओम।
हरे कृष्ण। अब बाँकी गुरुजीले नै व्याख्या विश्लेषण गर्नुहुनेछ। हरे कृष्ण।
कृष्ण। धेरै धेरै धन्यवाद आदरणीय सचिवज्यू, गीता बहिनी, मिठो वाचन गर्नुभयो। समस्त श्रद्धेय गीतानुरागी सज्जन भक्त चरण कमलहरूमा मेरो हार्दिक प्रणाम। नमो नमः।
हरे कृष्ण प्रभु, नमो नमः।
आज भगवानका वाणी श्रीमद् भगवद्गीता सातौं अध्याय ज्ञान विज्ञान योगको 16बाट 20 सम्मका प्रसङ्ग हामी वाचन गर्यौं, उच्चारण गर्यौं, श्रवण गर्यौं। यसको तात्पर्य पुनः चर्चा गरौं। भगवान भन्नुहुन्छ, मलाई भज्ने चार प्रकारका भक्त छन्, चाहे सकाम या निष्काम। चार प्रकारमा सकाम र निष्काम सबै प्रकारका भक्तहरूको मिश्रण छ। सकाम नै भक्ति गरे पनि उसले मलाई नै भजेको हो, किनकि मबाट नै उसले सबै थोक चाहन्छ, संसारलाई गुहार्दैन। दुःखको साथी भनेको भगवान हो, संसार होइन। संसार त स्वार्थको साथी हो। संसार, परिवार, सम्बन्धी सबै स्वार्थका साथी हुन्, बलेको आगो ताप्ने साथी हुन्। धन सम्पत्ति, बल, यौवन, ताकत, सामर्थ्य, पद प्रतिष्ठा हुँदाका साथी हुन् यी संसारका साथीहरू। आम सम्बन्धहरू स्वार्थका सम्बन्ध हुन्। विरलै सम्बन्धहरू निष्कामका छन्। निष्काम भनेको भक्तिमय। यस्तो कि परिवारका सदस्यहरू बीच पनि भगवत सम्बन्ध, मित्रहरूको बीचमा पनि भगवत सम्बन्ध, अहैतुक अकारण सम्बन्ध त एकदम शुद्ध भक्तहरूको बीचमा मात्रै हुन्छ। सांसारिक स्वार्थी मनुष्यहरूको बीचमा चाहिँ त्यो निस्वार्थ सम्बन्ध कल्पना पनि गर्न सकिँदैन। निस्वार्थ सम्बन्ध हुने कि त परम भक्तहरूसँग हुन्छ कि भगवानसँगै हुन्छ, अरू विकल्प छैन। जो ज्ञानी प्रेमी भक्त छ त्यो भगवानकै आत्मा हो, ऊ र भगवान त एउटै हो। ज्ञानी प्रेमी भक्तसँग चाहिँ निस्वार्थ निष्काम सम्बन्ध सम्भव छ। अन्यथा अन्य प्रकारका सकाम भक्तहरू जो संसारमा पद प्रतिष्ठा, सुख सुविधा, मान सम्मान चाहन्छन्, त्यस्ता खालका भक्तहरू, भक्त त भक्त नै हुन्, भगवानलाई पुज्छन्, भज्छन्, नाम जप्छन्, र पनि तिनीहरूमा अझै स्वार्थ बाँकी छ। यद्यपि भगवानलाई भज्छन्, संसारको सुख चाहन्छन् र पनि ती भक्त नै हुन्, ती पुण्य आत्मा हुन्। पुण्य आत्मा नभइकन भगवानलाई भज्ने बुद्धि आउँदैन, सद्बुद्धि आउँदैन। सद्बुद्धि आउन, भगवानको भजन गर्न, भगवानलाई प्रार्थना गर्न पनि पुण्य कर्म गरेको हुनुपर्छ। पाप कर्म गरेको व्यक्तिले, रिसाएको व्यक्तिले वेद पढ्दैन, गीता पढ्दैन भन्छन् नि। पाप गर्ने व्यक्तिले पनि गीता पढ्दैन, कहाँ पढ्छ? भोगी व्यक्तिले पनि गीता पढ्दैन, किनकि उसलाई भोगमै रमाइलो आउँछ। गीता जस्तो पावन ग्रन्थ उसले कहाँ पढोस्, किन श्रद्धा गरोस्? उसलाई समय कहाँ मिल्छ गीता सुन्ने, पढ्ने, सत्सङ्ग गर्ने समय कहाँ मिल्छ भोगी व्यक्तिलाई? भोगमै लम्पट हुन्छ ऊ।
संसारकै तानाबानामा उहापोहमा अल्झिरहेको हुन्छ, उसलाई गीता पढ्ने फुर्सद कहाँ होस्। घर परिवार यो त्यो भन्यो अनेक बहानामा आफै त्यो माकुराको त्यो किडाले आफूबाट निकालेको जालले उसको उदरबाट निश्रित भएको त्यो प्यान्द्रोमा आफै जलिरहेको हुन्छ, त्यही सकिन्छ उसको जिन्दगी। जहाँ स्वार्थ छ, जहाँ ज्ञान छैन, जहाँ सुख भोगको लिप्सा छ, त्यहाँ भगवानको वास्तविक भक्ति हुँदैन। त्यसैले भगवान भन्नुहुन्छ, यदि संसारकै सुख चाहेर पनि मलाई भज्छ भने त्यो पुण्य आत्मा हो, पाप आत्माले मलाई भज्नै सक्दैन, त्यो भज्ने बुद्धि नै आउँदैन, भगवानको भजनमा ऊ अडिनै सक्दैन। यी चारै प्रकारका मेरा पुण्य आत्मा, पुण्य प्राप्त भएका भक्त हुन् अर्जुन, भन्नुहुन्छ भगवान। उत्तम कर्म गर्ने हुन्, पुण्य कर्म गरेरै आएका हुन्। अर्थार्थी, धन चाहने, वैभव चाहने, आर्त एकदमै दीन दुखी, केवल भगवानलाई पुकार्छन्। मेरै बलबुताले कमाएर म भोग्छु भन्ने अहङ्कारतिर पनि लाग्दैनन्। आफ्नो कर्म त गर्छन् तर भरोसा भगवानमा गर्छन्। भगवानमा भर पर्ने फलदाता चाहिँ भगवान हो। उसको जो फल दिन्छ परमात्माले त्यसमा मर्जी मेरो, उसको जो इच्छा म त्यसमा राजी हुन्छु भनेर उसले आफूलाई कबुल गर्छ। त्यस्ता उत्तम कर्म गर्नेवाला अर्थार्थी, आर्त, दुखी, भगवानलाई पुकार गर्ने, जिज्ञासु, तत्त्व ज्ञान चाहने, ब्रह्म ज्ञान चाहने, के होला कसो होला, सृष्टिको रहस्य के होला भनेर भगवानसँग प्रार्थना गर्ने। हामीले पनि त्यही गर्यौँ र भगवानले सद्गुरु पठाइदिनुहुन्छ, शास्त्र पठाइदिनुहुन्छ, सत्सङ्ग पठाइदिनुहुन्छ। घरै बसी बसी हाम्रो उद्धार हुन्छ। कतै आवाज आएको छ है? ल, त्यसैले हामीले चिन्ता गर्नु पर्दैन, गुरु पाइएन, शास्त्र पाइएन, सत्सङ्ग पाइएन भनेर चिन्ता गर्नु पर्दैन। केवल भगवानलाई आर्त भएर हे नाथ हे नाथ भनेर पुकारौँ, मलाई उद्धार गर्नुहोस्, मेरो कल्याण गर्नुहोस् भनेर भगवानको पुकार गरौँ। भगवानले हामीलाई धन, वैभव, दुःखको हरण, रोग पीडा, चिन्ता समस्याको समाधान र जिज्ञासाको समाधान, तत्त्वज्ञानको प्राप्ति, ब्रह्म जिज्ञासाको समाधान गराइदिनुहुन्छ। र अन्तिम खालको भक्त कस्तो हो? एउटा अर्थार्थी, धन चाहने, अर्को आर्त दुखी, दुःख मोचन चाहने, जिज्ञासु, तत्त्वज्ञान चाहने र ज्ञानी। ज्ञानी भनेको बुझेको, प्रेमी। ज्ञानीको अर्थ प्रेमी पनि हो। ज्ञानी एउटा पाटोमा ज्ञानी हो, अर्को पाटोमा प्रेमी हो। एउटै सिक्काको दुईटा पाटा हो, ज्ञान र प्रेम। जो ज्ञानी छ त्यो प्रेमी हुन्छ, जो प्रेमी हुन्छ त्यो ज्ञानी हुन्छ। ज्ञान र भक्ति सँगसँगै हुन्छन्। त्यसैले भगवान भन्नुहुन्छ त्यो जो ज्ञानी भक्त हो त्यो प्रेमी भक्त हो र उसले केही चाहँदैन, केवल भगवान चाहन्छ। भगवानलाई धन्यवाद दिन्छ, तृप्त रहन्छ, मस्त रहन्छ। भगवानले उसको योगक्षेम वहन गर्नुहुन्छ, भगवानको मर्जी कबुल गर्छ, स्वीकार्छ, ढुक्क रहन्छ, तृप्त रहन्छ, मस्त रहन्छ, बेफिकर रहन्छ। त्यस्ता खालका भक्तहरू जो निष्काम हुन्छन्, अघि नै भनियो नि, जसले हरेक व्यक्तिसँग निष्काम व्यवहार गर्न सक्छन्, कुनै आशामा दिँदैनन्, प्रेमले र अहोभावले दिन्छन्, हरेक कर्महरू कर्तव्य सम्झेर गर्छन्। त्यहाँ कुनै मोह हुँदैन, राग हुँदैन, आसक्ति हुँदैन, त्यहाँ प्रत्युपकारको भावना हुँदैन, बदलाको भावना हुँदैन। सहज सरल सतत रूपमा उनीहरू प्रेमको प्रवाह गर्छन्, निष्काम रहन्छन्। ती ज्ञानी भक्त गरी चार प्रकारका मेरा चतुर्विधा जना माम भजन्ते, यी चार प्रकारका भक्तहरूले मलाई भजन भज्दछन्। हे भरतर्षभ अर्जुन भन्नुहुन्छ भगवान, तीमध्ये ती चार मध्ये श्रेष्ठ को हो त? हुनुपर्ने कस्तो हो त वास्तविक? सबै ठिक छन्, पुण्य आत्मा हुन्, सबै भगवानकै मार्गमा छन्, र पनि श्रेष्ठ उत्तम को हो त भन्दा तीमध्ये तेषां नित्ययुक्त एक भक्ति ही अनन्य भक्ति गर्ने, निष्ठापूर्वक केवल भगवानमा रत हुने, अनन्य प्रेम भक्ति गर्ने ज्ञानी भक्त नै ज्ञानी विशिष्यते हि ज्ञानी न अहम अहम अत्यर्थम प्रिय च स ममः प्रिय। त्यो ज्ञानी भक्त नै, के अरू केही नचाहने, भगवान नै चाहने, त्यो ज्ञानी भक्त नै अति उत्तम हो, किनकि उसले मलाई तत्त्वपूर्वक जानेको छ, उसको लागि म अत्यन्त प्रिय छु र मलाई पनि ऊ अत्यन्त प्रिय छ। प्रियतम र प्रियतमा हुन्छ त्यहाँनिर भगवानसँगको सम्बन्ध, प्रियतम र प्रियतमाको कस्तो सम्बन्ध हुन्छ, त्यस्तो सम्बन्ध, त्यति सम्बन्ध, त्यति गहिरो सम्बन्ध त श्रीमान श्रीमतीको पनि हुँदैन संसारमा।
कहीँ देख्नु भएको छ यस्तो श्रीमान श्रीमती जहाँ धन सम्पत्ति नहुँदा पनि, खानेकुरा नहुँदा पनि, उमेर अवस्था नमिल्दा पनि एकदम माया ममता गरेर एकअर्कालाई गुनासो नगरिकन, गाली नगरिकन, मोह नगरिकन बसेका त्यस्ता आदर्श श्रीमान श्रीमती पाउनु पनि गाह्रो छ। यहाँ कहीँ न कहीँ अलिकति स्वार्थ छ। त्यहाँ धनको सम्बन्ध छ एक नम्बरमा, कलीमा त धनकै सम्बन्ध छ। पति पत्नी भन्दा नि धन ठुलो हुन्छ अगाडि। धन भए प्यारो, धन नभए कसो कसो। एक नम्बरमा धन प्यारो, दुई नम्बरमा अरू कुराहरू, तपसिलका कुराहरू आउँछन्। यसरी संसारमा त गाह्रो छ, स्वार्थकै सम्बन्ध छ। केवल केवल निर्विकल्प निस्वार्थ निष्काम प्रेम कोसँग हुन्छ? भगवानसँग। केही नदिए पनि प्रेम गर्नुहुन्छ, भगवानले उद्धार गर्नुहुन्छ। त्यो जीवन दिनुभयो, बदलामा के लिनुभयो त नि भगवानले? के दिएका छौँ हामीले भगवानलाई? के चाहिँ दिएका छौँ त? मन्दिरमा गएर 5 रुपियाँको नोट, 10 रुपियाँको नोट, यसो यसो नमस्ते, यसो कहिलेकाहीँ जाने, दर्शन गर्ने, हिँड्ने, होइन? त्यही पनि हतार हतार हुन्छ, काम छुट्छ। मन्दिरमा दर्शन गर्नुभन्दा काम छुट्छ। फुर्सद भएको बेलामा आउला मन्दिर, फुर्सद भए सत्सङ्ग गरौँला भन्ने हुन्छ हो। आज त मेरो कामको चटारो छ, भ्याउँदिनँ सत्सङ्ग गर्न, आज मन्दिर जान भ्याउँदिनँ, आज कथा सुन्न भ्याउँदिनँ, फुर्सद भए बेलामा गरौँला नि, के बित्या छ र, होइन भन्छन्। जसले सारा जीवन दियो उसलाई एक माला ढुक्कले गनेर 108 गनेर नाम जप्न नै फुर्सद हुँदैन। जसले 24 घन्टाको जीवन दियो दैनिक, उसलाई 1 घन्टा समय छुट्याउन सकिँदैन, त्यही पनि हतार हुन्छ, सधैँ चटारो हुन्छ, सधैँ हतारो हुन्छ। आजको मान्छेलाई उसको मनमौजी गर्न चाहिँ उसलाई 24 घन्टामा 48 घन्टा समय निस्किन्छ, 24 घन्टा पनि उसलाई कम हुन्छ हो। कलिको मान्छेको दुर्दशा यस्तो हुन्छ। त्यसैले आर्त, जिज्ञासु, अर्थार्थी सबै ठिक छन्, त्योभन्दा श्रेष्ठ भनेको ज्ञानी भक्त हो, प्रेमी भक्त हो। फेरि त्यो प्रेमी भक्तलाई भगवानले सबै थोक दिनुहुन्छ। फेरि भोको नाङ्गो कहाँ राख्नुहुन्छ र? आफ्नो भक्तलाई कति प्रेम गर्नुहुन्छ, सबै कुराले परिपूर्ण बनाइदिनुहुन्छ। बनेर त हेरौँ, मेरे लिए एक कदम आगे बढ़ाकर तो देख, तेरे लिए 1000 कदम न बढ़ा दूं तो कहना, तू मेरे बनकर के तो देख, मैं तेरा न बनू तो कहना। भगवान भन्नुहुन्छ मेरो लागि बनेर हेर, तिमी बन, मेरो बनेर हेर, मेरो महिमा गाएर हेर, मैले तिम्रो महिमा गाइनँ भने भन। जो भगवानको भयो त्यो सबैको भयो, सबैको प्यारो भयो। किनकि भगवान भन्नुहुन्छ त्यो ज्ञानी भक्त, त्यो प्रेमी भक्त मलाई अत्यन्तै प्रिय छ। उसले सबैको निष्काम सेवा गर्छ। वास्तविक सेवा चाहिँ निष्काम भक्तले गर्छ, स्वार्थीले गर्नै सक्दैन। त्यो कहीँ न कहीँ अल्झिएको हुन्छ। अगाडि भगवान भन्नुहुन्छ यी सबै उदार हुन् चारै प्रकारका भक्तहरू, तर अर्जुन ज्ञानी त कस्तो हो? त्यो प्रेमी भक्त चाहिँ, त्यो निष्काम भक्त चाहिँ मेरै स्वरूप हो। ऊ र म एउटै भइसक्यौँ, ऊ म भइसक्यो, म ऊ भइसकेँ, एउटै भइसक्यौँ। यही मेरो मत हो। एवमे मतम हि ज्ञानी आत्मा एवमे मतम हि सह युक्तात्मा अनुत्तमाम। उसले अति उत्तम गतिलाई प्राप्त गर्छ, परम मुक्ति, परम भगवत प्राप्तिलाई प्राप्त गर्छ, पुरुषोत्तम भगवानलाई प्राप्त गर्छ। मामेव आस्थितः, त्यो ममा नै अवस्थित रहन्छ नित्य। त्यो ज्ञानी प्रेमी भक्त र म एउटै हो, हामी दुईटैको आत्मा एउटै हो। हुन त सबैको आत्मा एउटै हो, तर उसले आफूलाई अलग्गै माने हुन्छ। जिज्ञासुले, दुखीले, अर्थको चाहनेवाला अर्थार्थीले भगवानलाई चाहिँ छुट्टै, आफूलाई छुट्टै मानेको हुन्छ। तर ज्ञानीले आफू र भगवानमा अलग्गै देख्दैन, आफू र भगवानलाई एउटै देख्छ, एउटै अनुभव गर्छ, ढुक्क हुन्छ भगवानको चाहिँ विधानमा, योजनामा कहीँ खोटै देख्दैन। 19औं श्लोकमा त्यही भएर भगवान भन्नुहुन्छ त्यो ज्ञानी भक्त, ज्ञानी भक्त, ज्ञानी भक्त जो धेरै जन्मको अन्तरमा अहिले मानव चोला पाएको छ नि ज्ञानी भक्तले, यो मानव चोला अन्तिम चोला हो, दुर्लभ चोला हो। 84 लाख जन्मको अन्तिम चोला मानव चोलामा बहुनाम जन्मनाम अन्ते, धेरै जन्मको अन्तमा अहिले ज्ञानवान, ज्ञानवान भइसकेको प्रेमी भक्त सर्वं वासुदेवः इति मां प्रपद्यते।
सबै थोक वासुदेव, वासुदेव भगवान नै हो। भगवान भएरै सबै थोक हो, भगवान सबैको कारण हो, भगवान नै सर्वस्वरूप हो, सबै भगवान र भगवानको लीला हो। वासुदेव सर्वम इति स महात्मा सुदुर्लभः भनेर भगवान भन्नुहुन्छ। जसले सबै थोक वासुदेव सर्वस्व हो, सर्वम खल्विदं ब्रह्म हो, ईशावास्यमिदं सर्वम हो, रामेति कृष्णेति राधेति सर्वम हो, शिवेति सर्वम हो, सबै थोक हो, भगवान नै सर्वस्व हो, वासुदेव सर्वम हो। यो परम भावलाई जसले स्वीकार गर्छ, भज्दछ, यो जानेर मानेर, त्यो महात्मा अत्यन्त दुर्लभ छ, उच्च कोटिको। उसको सदा दर्शन गर्नु, सदा सत्सङ्ग गर्नु। जसले भगवानलाई सर्वस्व मान्छ उसले भगवानमै लगाउँछ। जसले भगवानलाई एउटा खोपीमा राखेर गुरुलाई भज, गुरुको पछाडि लाग, सम्प्रदायको पछाडि लाग, गुरुको फोटो लगाऊ, गुरुको आरती उतार, गुरु नै सद्गुरु भगवान हो भनेर जसले डङ्का पिट्छ, गुरु डम गर्छ, व्यक्तितिर लगाउँछ, भगवानबाट विमुख गराउँछ, त्यो गुरुद्रोही होइन, त्यो भगवतद्रोही हो, त्यो भगवतद्रोही हो। जसले आफूतिर लगाउँछन्, भगवानलाई कम गर्छन्, ती भगवतद्रोही हुन्, त्यस्ताको सङ्गत गर्नै हुँदैन। वास्तविक गुरु भगवान नै हो। कृष्णम वन्दे जगत गुरुम, कृष्ण नै सर्वस्व हो, सारा संसारको गुरु हो, हाम्रो मात्रै होइन, जगत गुरु हो कृष्ण। जगतका जति पनि प्राणी, मान्छेको मात्रै होइन, पशु पंक्षी कीट पतङ्गको पनि गुरु हो कृष्ण। सम्पूर्ण धर्मावलम्बीको, सबै वर्ण जात लिङ्गको साझा गुरु, सबैको प्राण हृदयको धड्कन, त्यो आत्माको आत्मा, सर्वात्मा, विश्वात्मा स्वयं को हुनुहुन्छ त? भगवान श्री कृष्ण हुनुहुन्छ। त्यसैले भगवानलाई सर्वस्व जसले मान्दछ, वासुदेवलाई सर्वस्व जसले मान्दछ, भगवानकै विराट स्वरूपमा यो सृष्टिलाई देख्दछ, त्यो परम भक्त अत्यन्त दुर्लभ छ भनेर भगवान भन्नुहुन्छ। ज्ञानी भक्तको महिमा गाउनुहुन्छ। अगाडि 20औं श्लोकमा जो ज्ञानी छैन, जो स्वार्थी छ, जसलाई एउटा एउटा कुरो चाहिएको छ, खालि असन्तोकी छ, त्यस्ताले के गर्छ? विभिन्न खालका जे चाहियो अलग अलग प्रकारका देवताहरूको उपासना गर्छ। धन, सन्तान, पद, प्रतिष्ठा र विभिन्न खालका सांसारिक वस्तुको प्राप्तिको लागि कामैस्तैस्तैर्हृतज्ञानाः प्रपद्यन्तेऽन्य देवताः तं तं नियममास्थाय प्रकृत्या नियतः स्वया। तत्तत् भोगहरूको कामना सिद्धिको लागि तत्तत् देवताहरूको पूजा गर्ने त्यो खालको जो व्यक्ति छ, उसको कामनाले, अज्ञानले उसको बुद्धि हरण भएको छ, ज्ञान हरण भएको हुन्छ र उसले विभिन्न प्रकारका देवताहरूलाई विभिन्न प्रकारले भज्दछ, पूजा गर्दछ। वास्तवमा त्यो प्रकारान्तरले भगवानलाई नै मानेको हो, तर उसले बुझेको छैन, लामो बाटो गयो, अल्झियो, सिधा बाटो जानु पर्थ्यो। भगवानलाई पुजे, भगवानले सबै थोक दिनुहुन्थ्यो, माग्नै पर्थेन, बुझेन र अलग अलग देवताहरूको पूजा उपासना गर्न थाल्यो। सकाम भक्तिमा मात्रै सीमित भयो, निष्कामतिर जान सकेन। उसलाई सत्सङ्ग पुगेन, साधना पुगेन, भजन पुगेन, अझै वास्तविक भक्तहरूको सङ्गति पुगेन। त्यसैले उसले अन्य अन्य देवताहरूलाई पूजा गरिरहेको हुन्छ, अन्य अन्य देवताहरूसँग मागिरहेको हुन्छ, निष्काम भाव छैन, अज्ञानको कारणले त्यस्तो भएको छ। यति भगवानले बताउनु भयो 20औं श्लोकसम्म। मैले यति निवेदन गरेँ, केही जिज्ञासा भइराख्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
जय श्री कृष्ण प्रभु, धन्यवाद, धन्यवाद। मेरो प्रसङ्ग भनेपछि यो भक्त हुनलाई पनि निकै धेरै कुरा तरेर आउनु पर्ने रहेछ यहाँ।
हजुर, एकदमै ज्ञान, भक्ति, वैराग्य, वैराग्य चाहिन्छ सुरुमा, ज्ञान चाहिन्छ, मुख्य कुरा ब्रह्म ज्ञानै चाहिन्छ।
भित्र चाहिँ
साधन भक्तिमा श्रद्धा भक्तिले हुन्छ सुरुमा गर्दा, श्रद्धा भक्तिकै फलले बिस्तारै ज्ञान पाउँछौँ, वैराग्य हुन्छ, साधना हुन्छ, हुँदा हुँदै हुँदा हुँदै ध्यानसहित हामी खारिँदै खारिँदै आएपछि साध्या भक्तिमा पुग्छौँ, पराभक्तिको प्राप्ति हुन्छ, भगवानसँग अनन्य प्रेम हुन्छ। त्यो प्रेम भएपछि निष्काम भाव आइहाल्छ। निष्काम भावमा पुग्नु नै हाम्रो लक्ष्य हो, कुनै चाहनै नहोस्, ढुक्क परमात्मासँग एकाकार होस्।
आनन्द आनन्द।
त्यसको लागि चाहिँ साधना गर्नुपर्छ, अहङ्कारलाई गिराउनुपर्छ, वासनाको क्षयीकरण हुनुपर्छ। अहंकार, वासना, कामना, लोभ, लालच केही हुन हुँदैन। त्यो भगवानले हटाइदिनुहुन्छ। त्यो भगवानमा लागिरहौँ, त्यस्ता हाम्रा आसक्तिहरू, कामनाहरू नष्ट हुन्छ।
नष्ट।
हजुर,
धन्यवाद प्रभु।
हरे कृष्ण। ल अब हामी आजको पुरुषोत्तम महात्म्य पनि श्रवण गरौँ। आज कसले वाचन गर्नुहुन्छ पुरुषोत्तम महात्म्य? म गर्छु भन्नुहोला। पुस्तक सबैसँग छ कि छैन? पदम सरसँग छ पुस्तक? छ पुस्तक भए हजुरले गर्नुहोला। हरि ओम। पदम सर पुस्तक लिनु भएको छ? पुस्तक छैन कि? आवाज आएन। गोपी गुरुदेवसँग छ कि पुस्तक? गोपी गुरुदेव सुन्दै हुनुहुन्छ?
उहाँ बिरामी हुनुहुन्छ, पढ्न सक्नुहुन्न होला सायद।
ल, कसले वाचन गर्ने त आज पुरुषोत्तम महात्म्य? आज 19औं अध्याय। ल, अम्बिका दाजुले हात उठाउनु भयो। हुन्छ हुन्छ, हस्।
फेरि सधैँ यसैले भन्यो मलाई पाला दिएन
त्यस्तो हुँदैन। त्यो म हजुर भन्ने नै भएन। सधैँ हजुरले भने पनि हामीले भने पनि एउटै हो। म र मेरो यो कुरा हामीले बुझ्नुपर्छ है। मैले फेरि भने मेरो पालै आएन, मैले बोल्न पाइनँ नभन्नु होला, आफै भन्नु होला बरु। हामी यसो फ्याट्ट ल हजुरले भन्नु होला भनेर हामीले भनौँला, सबैलाई एकैचोटि भन्न नि मिल्दैन। र जसले पढे पनि मलाई दिएनन्, मलाई यस्तो गरे कि भन्ने कहिले पनि नगर्नु, किनभने भक्तले त्यस्तो गर्दै गर्दैन। जो बोले पनि भगवानै बोलेको हो नि त, भक्तको मुखमा त भगवान बस्नुहुन्छ है त। सहज रूपमा लिनु होला है। हरे कृष्ण। हामीले त्यही पनि लिइरहेका छौँ।
चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलास उन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरी करोति दुरितं गौरी चरण पंकजम। अविरल मद जल निवहं भ्रमर कुलामिक शोभित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सदत्त श्रीकृष्णाय नमः। अथ पुरुषोत्तम मास मन महिमाख्यः एकोनविंशतितमोऽध्यायः। सुत उवाच। सुतजीले भन्नुभयो, हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारद मुनिले मिठो बोलीले प्रसन्न पार्दै भन्नुभयो, हे ब्राह्मण, हे नारायण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएको विष्णु भगवानले के उत्तर दिनुभयो? हे तपोनिधि, त्यो उत्तर मलाई भनिबक्सियोस्। तब श्री नारायणले भन्नुभयो, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो गर्दै उत्तर दिनुभयो। हरि भगवानले भन्नुभयो, द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो यस्तो कार्य अरू कोही पनि गर्ने छैन। जुन कार्यले म प्रसन्नतामा प्राप्त भएँ यानि प्रसन्न भएँ, त्यो कार्य पक्कै तिमीमा पनि जान्दैनौ। यो मेरो अत्यन्त प्यारो पुरुषोत्तम महिना बित्यो। स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही त्यो पुरुषोत्तम महिनाको सेवा व्रत तिमीबाट हुन गयो। हे तपोनिधि, तपस्याका खानी सुदेव, त्यो मलमास वा अधिक मास कैने पुरुषोत्तम महिनामा जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम, ब्राह्मण श्रेष्ठ सुदेव, जो जन अत्यन्त पार पाई नसक्नु का पापहरूलाई पनि भस्मीभूत पारेर अन्तमा देवताहरूको विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ भने तिम्रो त एक महिना पुरै निराहार भयो, अर्थात् भोकै प्यासै बित्यो। अनि समयमा नै मेघ आउनाले पनि यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तीन कालमा तिम्रो त्रिकाल स्नान पनि हुन गयो। हे तपोधन सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् पर्दो पानीमा स्नान गर्न पायौ। अनि त्यति नै मात्रामा अखण्डित नटुटेको उपवास व्रतहरू पनि तिम्रा भए। शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भए पनि पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। यस्ता प्रकारले हुन गएको तिम्रो त्यो साधना सिद्धिको प्रमाण नापको को गर्न सक्दछ? अर्थात् कोही पनि गर्न सक्दैन। तराजुको एकापट्टिको पल्डामा वेदमा कहिएका जति साधन उपाय छन् ती सबैलाई थुपारेर अनि एका अर्कोपट्टिको पल्लडामा पुरुषोत्तमको व्रत फललाई राखेर ब्रह्मजीले अघि देवताहरूको सामान्य तौलिएका थिए त वेदका ती अरू साधनहरू हल्का भए। पुरुषोत्तमको व्रत फल नै भारी हुँदो भयो। त्यसै कारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिना पुजिन्छ यानि पूजा गरिन्छ। हे तपोधन तपस्याका धनी सुदेव, यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायक हुन्छ। यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गर्यौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छ, अर्थात् त्यस्ता सुकर्म गर्दैन भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ, धन्य हुन्छ र भाग्यमानी हुन्छ। अनि नारायणले भन्नुभयो, हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभयो। अनि पत्नी सहितका सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले मरेर उठेको यानि बहुरिएको शुकदेव छोरालाई देखेर रात दिन हर हमेसा अत्यन्त खुसी भए, अर्थात् रमाएको रमाइरहे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियमादि हुन गयो, अर्थात् भएको थियो त्यो सेवा नै सफल हुन गयो, जसले गर्दा मरिसकेको छोरो उठ्दो भयो यानि बहुरियो। अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिले पनि नदेखिएको थियो, नसुनिएको थियो, देखे सुनि नसुनिएकै थिएन। यस्ता प्रकारको आश्चर्यले चकित हुँदै प्रत्येक त्यो पुरुषोत्तम महिनालाई राम्रोसित पुज्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोराको साथ अत्यन्त प्रसन्न रहन्थे। शुकदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्म मार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुत गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने हर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्यले श्री हरि भगवानको सेवा गर्न थाले। यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीका स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ हुने भगवान विष्णुको परधाम वैकुण्ठ लोकमा जाँदा भए। जुन लोक योगीहरूका लागि पनि दुष्प्राप्य अर्थात् बडो कठिनले पाइनेछ भने अनि ती भारे बुरे यज्ञ गर्नेहरूका लागि त्यो लोक कहाँबाट प्राप्त हुन सक्छ र? जुन लोकमा गएर हरि भगवानका नजिकमा बस्नेहरू कुनै प्रकारको शोक चिन्ता गर्दै गर्दैनन्, अर्थात् शोक चिन्तामा पर्दै पर्दैनन्। त्यस्तो वैकुण्ठ लोकमा गएर त्यहाँका सारा सुख भोग भोगेर पत्नी गौमती सहितका ती सुदेव ब्राह्मण श्रेष्ठ त्यहाँबाट पृथ्वीमा गए पनि गए यानि पृथ्वीमा जन्म लिए उनै सुदेव नै यतिखेर दृढधन्वा नामले प्रख्यात तिमी पृथ्वीको राजा भएका छौ। उतिखेर गरेको पुरुषोत्तम महिनाको सेवन व्रतादि लिएर यतिखेर तिमी समस्त समृद्धिको भोग गर्ने भोक्ता भएका छौ। हे राजन, यी पटरानी पहिलेकी पति देवता उनै गौतमी हुन्। हे भूपाल, हे राजन, मलाई जो सोधेका हौ यो सब कुरो तिमीलाई बताइयो। सो श्लोक सुनाउने सुगा चाहिँ पूर्वजन्ममा तपाईँको छोरो शुकदेव भन्ने नाउँले प्रख्यात थियो। उसलाई हरिले बचाउनु बहुराउनु भएको थियो। त्यो त 12,000 वर्षको आयु आफ्नो भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही शुकदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको बरको रुखमा बसेको छँदो आफ्नो पूर्व जन्मका पिता अनि कल्याणकारी कुराहरूको उपदेश दिने ती मेरा प्रत्यक्ष देवतालाई यतिखेर विषय रूपी सर्पले दूषित भएको न संसार सागरमा डुबेको तिमीलाई नै त्यहाँ आएको देखेर अत्यन्त दयाले पग्लिएको त्यो सुगाले सोच्नु भयो कि यदि मैले यो राजालाई ज्ञानको बोध गराइन भने मेरो पनि बन्धन हुनेछ, अर्थात् म पनि पापले बाँधिनेछु। जुन छोरो आफ्ना पितालाई पुम नाम गरिएको नरकबाट रक्षा गर्दछ त्यो छोरो नै छोरो हो भन्ने मेरो यस्तो प्रकारको श्रुति शास्त्रको अर्थ ज्ञान अनि आज बेकार नै हुनेछ। त्यसकारण आफ्ना पूर्व जन्मका पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजन दृढधन्वा, त्यो सुगाले त्यस्तो वचन बोलेको भनेको हो। हे पाप रहित निष्पाप राजा, तिमीले जो जो कुरा सोध्यौ यस्ता प्रकारले त्यो सब कुरो वृत्तान्त मैले खलिकपुरमा बताइदिएँ। अब यसपछि म पाप नासिनी यानि सारा पाप नाश गर्ने सरयू नदीमा जान्छु। अनि नारायणले भन्नुभयो, यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान थालेका वाल्मीकि मुनिलाई नम्रतापूर्वक प्रार्थना गरेर असङ्ख्य गनि नसक्नुको पुण्य भएका अत्यन्त पुण्यवान ती राजाहरूका पनि राजा अधिराज दृढधन्वाले वाल्मीकि मुनिलाई ढोग्दै कुनै कुरो भन्दा भए अर्थात् सोधे। इति श्री बृहन्नारायण पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे वाल्मीकि नोक्त दृढधन्वोपाख्याने पुरुषोत्तम मास महात्म्ये कथनम नामैकोनविंशतितमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। पुरुषोत्तम मास महात्म्य की
जय हो। जय श्री कृष्ण, जय पुरुषोत्तम भगवान। सुन्दर दाजु मिठो वाचन गर्नुभयो भगवानका पावन कथाहरूको महात्म्य। यो पुरुषोत्तम महिना अधिक मास चलिरहेको छ। यो समयमा गरिएका हरेक पुण्य कर्मको फल अक्षय हुन्छ, भगवत प्राप्ति हुन्छ र यसबाट भुक्ति मुक्ति भक्ति सबै थोकको प्राप्ति हुन्छ। त्यसैले यो समयको सत्सङ्ग दान पुण्यको ठुलो महत्त्व छ। र भर्खरै मात्र हामीले एउटा निमन्त्रणा आएको छ है, नर्मदेश्वर शिवालय मन्दिरमा पञ्चदिवसीय पुरुषोत्तम महात्म्यको आयोजना भएको छ मङ्गलपुरमा। हाम्रो पमनारायण दाजु, उपाध्यक्षज्यू, प्रमिला बहिनी, अरू सन्तु बहिनी, कल्पना बहिनी लगायत त्यहाँबाट 4-5 जना हाम्रा सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरू आफै खटिनु भएको छ। अहिले पनि उहाँहरू भजनमा हुनुहुन्छ। त्यहाँ हामीलाई निमन्त्रणा आएको छ र भोलि सम्भव भयो भने भोलि शनिबार हामीलाई निमन्त्रणा पनि अघि फोन गर्नुभएको थियो, आउनुहोला भन्नुभएको छ। हाम्रो ग्रुपमा पनि त्यो पर्चा राखिदिनु भएको छ, आउनु निमन्त्रणा भनेर। त्यसैले हामी यहाँ सहभागी भएर यथाशक्य दान पुण्य पनि हामी गर्नेछौँ हाम्रो समूहबाट नै। अस्ति पनि पैसा अलिकति उठेको छ रकम, त्यसैबाट हामी गर्नेछौँ, छुट्टै उठाइराख्न पनि नपर्ला। त्यही पैसाबाट हामीले केही दान पुण्य गर्नेछौँ। मैले यो जानकारी गराएँ र त्यहाँ यथासम्भव दिउँसोको समयमा हामी सहभागी हुन सक्छौँ पुरुषोत्तम महात्म्यको कथामा। हस्, नर्मदेश्वर शिवालय मन्दिर मङ्गलपुर बजारबाट भित्रपट्टि पर्छ। हामी सबैलाई निमन्त्रणा भएको छ, सबैलाई जानकारीमा रहोस्। मिल्यो भने भोलि दिउँसो नै हामी जान सक्छौँ, त्यसको लागि तयारी गरौँ। हस्, अब श्रीमद् भागवतको वाचनको लागि आज कमला गौतम माताजी आइपुग्नु भएको छ। माताजीसँग पुस्तक छ, हजुरको स्वास्थ्य ठिक छ भने हजुरले वाचन गर्नुहोला।
गुरुदेव नमो नमः। भर्खर हामी बाहिरबाट आएर म भर्खर किचनमा छिरेछु नि, सुन्दै त्यही भएर भिडियो अफ गर्दै। सरी है, फेरि गर्छु नि कुनै दिन।
हुन्छ हुन्छ माताजी, हस्। उसो भए कसले गर्नुहुन्छ त आज? ऋतु माताजीसँग पुस्तक छ? ल बोधनाथ दाजुले गर्नुहुन्छ? बोधनाथ दाजु ल आवाज खोल्नुहोस् त, आवाज आवाज ल हुन्छ दाजुले वाचन गर्नु।
हरे कृष्ण।
हरे कृष्ण। हस्।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर।
आज 85 अध्याय है।
परब्रह्मा तस्मै गुरुवे नमः। हरि ओम। वसुदेवको यज्ञ सब होइन?
होइन, आज अथ 85तमोऽध्यायः 652 पेज। श्री भगवानद्वारा वसुदेवलाई ब्रह्म ज्ञानको उपदेश तथा देवकीका 6 पुत्रलाई ल्याउनु। हजुर 652 मा हेर्नुहोस्। हस्।
अथ 85तमो अध्याय। भगवानद्वारा वसुदेवलाई ब्रह्मज्ञानको उपदेश तथा देवकीका 6 पुत्रलाई ल्याउनु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, यस पछि एक दिन भगवान श्री कृष्ण र बलराम प्राप्तकालीन प्रणाम गर्नका लागि माता पिता समक्ष जानुभयो। प्रणाम गरेपछि वसुदेवले बडो प्रेमपूर्वक दुवै भाइहरूको अभिनन्दन गर्दै भन्न लाग्नुभयो। वसुदेवले ठुला ठुला ऋषिहरूका मुखबाट भगवानको महिमा सुन्नुभएको थियो तथा उहाँको ऐश्वर्यपूर्ण चरित्र पनि देख्नुभएको थियो। यसबाट उहाँलाई यस कुराको दृढ विश्वास भएको थियो कि यी साधारण पुरुष होइनन्, साक्षात् भगवान हुन्। यसैले उहाँले आफ्ना पुत्रहरूलाई प्रेमपूर्वक सम्बोधन गरी यसो भन्नुभयो, सच्चिदानन्द स्वरूप श्रीकृष्ण महायोगीश्वर सङ्कर्षण, तिमी दुवै सनातन हौ। म जान्दछु कि तिमी दुवै सारा जगतका साक्षात् कारण स्वरूप प्रधान र पुरुषको पनि नियामक परमेश्वर हौ। यस जगतको आधार निर्माता र निर्माण सामग्री पनि तिमीहरू नै हौ। यो सारा जगतको स्वामी तिमी दुवै हौ र तिमीहरूकै क्रीडाका निम्ति यसको निर्माण भएको हो। यो जुन समय जुन रूपमा जे जस्तो रहन्छ हुन्छ त्यो सबै तिमीहरू नै हौ। यस जगतमा प्रकृति रूपले योग्य र पुरुष रूपले भोक्ता तथा दुवैबाट पर दुवैका नियामको साक्षात् भगवान पनि तिमीहरू नै हौ। इन्द्रियातीत जन्म अस्तित्व आदि भाव विकारहरूबाट रहित परमात्मा यस चित्र विचित्र जगतको निर्माण तिमीहरूले नै गरेका हौ र यसमा स्वयं तिमीहरू नै आत्मरूपले प्रवेश पनि गरेका छौ। तिमीहरूले प्राण क्रिया शक्ति र जीव ज्ञान शक्तिको रूपमा यसको पालन पोषण गरिरहेका छौ। क्रिया शक्ति प्रदान प्रमाण आदिमा जुन जगतका वस्तुहरूको सृष्टि गर्ने सामर्थ्य छ त्यो तिनको आफ्नो सामर्थ्य होइन, तिमीहरूकै हो। किनभने ती तिमीहरूका समान चेतन होइनन्, अचेतन हुन्, स्वतन्त्र होइनन्, परतन्त्र हुन्। अत ती चेष्टाशील प्राण आदिमा केवल चेष्टा मात्र हुन्छ, शक्ति हुँदैन। शक्ति त तिमीहरू नै हौ।
प्रभु, चन्द्रमाको कान्ति, अग्निको तेज, सूर्यको प्रभा, नक्षत्र र विद्युत आदिको स्फुरण रूपले सता पर्वतहरूको स्थिरता, पृथ्वीको साधारण शक्ति रूप वृत्ति र गन्धरूप गुण, यी सबै वास्तवमा तिमीहरू नै हौ। परमेश्वर, जलमा तृप्त गर्ने, जीवन दिने र शुद्ध गर्ने जुन शक्तिहरू छन् ती तिमीहरूकै स्वरूप हुन्। जल र त्यसको रस पनि तिमीहरू नै हौ। प्रभु, इन्द्रिय शक्ति, अन्तःकरणको शक्ति, शरीरको शक्ति, उसको हिँडडुल घुमफिर गर्नु, यी दुवै वायुका सबै वायुका शक्तिहरू तिमीहरू नै हौ। दिशाहरू र तिनका अवकाश पनि तिमीहरू नै हौ। आकाश र उसको आश्रयभूत स्फोट शब्द, तन्मात्रा वा परा वाणी, नाद, पश्यन्ती, ओंकार, मध्यमा तथा वर्ण, अक्षर एवं पदार्थहरूमा अगल अगल निर्देश गर्ने पदरूप वैखरी वाणी पनि तिमीहरू नै हौ। इन्द्रियहरू, तिनका विषय, प्रकाशिनी शक्ति र अधिष्ठात्री देवता तिमीहरू नै हौ। बुद्धिको निश्चयात्मिका शक्ति र जीवनको विशुद्ध स्मृति पनि तिमीहरू नै हौ। भूतहरूका तिनको कारण तामस अहङ्कार, इन्द्रियहरूमा तिनको कारण तैजस अहङ्कार र इन्द्रियहरूका अधिष्ठात्री देवताहरूमा तिनको कारण सात्विक अहङ्कार तथा जीवहरूका आवागमनको कारण माया पनि तिमीहरू नै हौ। भगवान, जसरी माटो आदि वस्तुहरूका विकार घडा वृक्ष आदिमा माटो निरन्तर वर्तमान रहन्छ र वास्तवमा ती कारण माटो रूप नै हुन्छन्, त्यसै कारण जति पनि विनाशवान पदार्थ छन् तिनमा तिमीहरू कारण रूपले अविनाशी तत्त्व रहेका छौ। वास्तवमा ती सबै तिमीहरूकै स्वरूप हुन्। प्रभु, सत्व, रज, तम यी तीनवटै गुण र तिनका वृत्तिहरू परिणाम महत्त्वादि परब्रह्म परमात्मा हजुरमा योग मायाद्वारा कल्पित छन्। यसैले यी जति पनि जन्म, अस्तित्व, स्थित, वृद्धि, परिणाम आदि भाव विकार छन् ती हजुरमा सर्वथा छैनन्। जब हजुरमा यिनको कल्पना गरिन्छ तब हजुर यी विकारहरूमा अनुगत प्रतीत हुनुहुनेछ। कल्पनाको निवृत्त भएपछि त निर्विकल्प परमार्थ स्वरूप हजुर मात्र शेष रहनुहुनेछ। यो जगत सत्व, रज, तम यी तिनै गुणहरूको प्रवाह हो। देह, इन्द्रिय, अन्तःकरण, मुख, सुख दुःख र राग लोभ आदि तिनैका कार्य हुन्। यिनमा जो अज्ञानी हजुर सर्वात्माको सूक्ष्म स्वरूपलाई जान्दैनन्, ती आफ्नो देहाभिमान रूपी अज्ञानको कारण नै कर्महरूको फन्दामा फसेर बारम्बार जन्म मृत्युको चक्करमा भौतारिरहन्छन्। परमेश्वरबाट मलाई स्वप्रारब्ध अनुसार इन्द्रियहरूको सामर्थ्यले युक्त अत्यन्त दुर्लभ मनुष्य शरीर प्राप्त भयो। तर हजुरको मायाको वश भएर म आफ्नो सच्चा स्वार्थ परमार्थबाट नै असावधान भएर मेरा सारा वायु यतिकै बिते।
आयु यतिकै बिते। प्रभु, यो शरीर म हुँ र यस शरीरको सम्बन्धी मेरा आफ्ना हुन्। यस अहमता एवं ममता रूपी स्नेहको पासोद्वारा हजुरले यस सारा जगतलाई बाँधिराख्नु भएको छ। म जान्दछु कि हजुर दुवै मेरो पुत्र हुनुहुन्न, सम्पूर्ण प्रकृति र जीवहरूका स्वामी हुनुहुन्छ। पृथ्वीका भारभूत राजाहरूको नाशका लागि नै हजुरले अवतार ग्रहण गर्नु भएको हो। यो कुरा हजुरले मसित भन्नुभएको पनि थियो। यसैले दीनजनहरूका हितैषी शरणागत वत्सल म अब हजुरका चरण कमलको शरणमा छु, किनभने यी चरण शरणगतहरूका संसार भयलाई मेटाउनेवाला छन्। म इन्द्रियहरूको लोलुपताबाट अगाया, यसैको कारण मैले मृत्युको ग्रास यस शरीरमा आत्मबुद्धि गरेँ र हजुरहरू जो कि परमात्मा हुनुहुन्छ पुत्र बुद्धि उत्पन्न भयो। प्रभु, हजुरले प्रसव गृहमा नै हामीसित भन्नुभएको थियो कि यद्यपि म अजन्मा हुँ, तर पनि म आफैद्वारा बनाइएका धर्म मर्यादाको रक्षा गर्नका निम्ति प्रत्येक युगमा तिमी दुवैको माध्यमद्वारा अवतार ग्रहण गरिरहन्छु। भगवान हजुर आकाश समान अनेकौं शरीर ग्रहण गर्नुहुन्छ र छोड्दै रहनुहुन्छ। वास्तवमा हजुर अनन्त एक रस सत्ता हुनुहुन्छ। हजुरको आश्चर्यमय शक्ति योग मायाको रहस्य भलै कसले जान्न सक्दछ? सबै हजुरका कृतिको नै गान गरिरहन्छन्। शुकदेव भन्नुहुन्छ, परीक्षित, वसुदेवका यी वचन सुनेर यदुवंशी शिरोमणि भक्त वत्सल भगवान श्रीकृष्ण मुस्कुराउन लाग्नुभयो। उहाँले विनयपूर्वक झुकेर मधुर वाणीमा भन्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, पिताजी, हामी त हजुरकै पुत्र हौँ। हामीलाई लक्ष्य गरी हजुरले यो ब्रह्म ज्ञानको उपदेश गर्नुभयो। हामी हजुरका एक एक कुरा युक्ति सङ्गत मान्दछौँ। पिताजी, हजुरहरू, म, दाजु बलराम, सारा द्वारकावासी, सम्पूर्ण चराचर जगत साराका सारा हजुरले जस्तो भन्नुभयो त्यस्तै नै छन्। सबैलाई ब्रह्मरूप नै सम्झाउनु पर्दछ। पिताजी, आत्मा त एउटै हुन्छ, तर त्यसले आफूमा नै गुणहरूको सृष्टि गर्दछ र गुणहरूद्वारा बनाइएका पञ्चभूतहरूमा एक भएर पनि अनेक, स्वयं प्रकाश भएर पनि दृश्य, आफ्नो स्वरूप भएर पनि आफूबाट भिन्न, नित्य भएर पनि अनित्य र निर्गुण भएर पनि गुण सगुणको रूपमा प्रतीत हुन्छ। जस्तै आकाश, वायु, अग्नि, जल र पृथ्वी, यी पञ्च महाभूत आफ्नो कार्य घट, कुण्डल आदिमा प्रकट, अप्रकट, ठुलो सानो, धेरै थोरै, एक र अनेक जस्तो प्रतीत हुन्छ, तर वास्तवमा सत्ता रूपले ती एकै रहन्छन्। त्यस्तै आत्मामा पनि उपाधिहरूको भेदले नै नाना तत्त्वको प्रतीत हुन्छ। यसैले जो म हुँ त्यही सबै हुन्। यस सृष्टिले हजुरको भनाइ ठिकै हो। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान श्रीकृष्णका यी वचनहरूलाई सुनेर वसुदेवले नानात्व बुद्धि छाडिदिए। उनी आनन्दमा मग्न भएर वाणीले मौन र मनले खुसी भए। कुरुश्रेष्ठ, यस समय त्यहाँ सर्व देवमयी देवकी पनि बसेकी थिइन्। उनी धेरै पहिलेदेखि नै यो सुनेर अत्यन्त आश्चर्यचकित थिइन् कि श्रीकृष्ण र बलरामले आफ्ना मरेका गुरुपुत्रलाई यमलोकबाट फिर्ता ल्याएर दिए। अनि उनलाई आफ्ना ती पुत्रहरूको याद आयो जसलाई कंसले मारेको थियो। उनीहरूको स्मरणले देवकीको हृदय विह्वल भयो, नेत्रहरूबाट आँसु बग्न लाग्यो। उनले अत्यन्तै करुण स्वरूपले श्रीकृष्ण र बलरामलाई सम्बोधन गर्दै भनिन्। देवकीले भनिन्, लोकाभिराम राम, तिम्रो शक्ति मन र वाणी भन्दा पर छ। श्रीकृष्ण, तिमी योगेश्वरहरूका पनि ईश्वर हौ। म जान्दछु कि तिमीहरू दुवै प्रजापतिहरूका पनि ईश्वर आदि पुरुष नारायण हौ। यो पनि मलाई निश्चित रूपले थाहा छ कि जुन व्यक्तिहरूले कालक्रमले आफ्नो धैर्य, संयम र सत्वगुण गुमाएका छन् तथा शास्त्रको आज्ञाको उल्लङ्घन गरी जो स्वेच्छाचार परायण भइरहेका छन्, भूमिका भारभूत ती राजाहरूको नाश गर्नका निम्ति तिमीहरू दुवै मेरो गर्भबाट अवतीर्ण भएका हौ। विश्वात्मन, तिमीहरूका पुरुषरूप अंशबाट उत्पन्न भएको मायाद्वारा गुणहरूको उत्पत्ति हुन्छ र तिनको लेश मात्रले जगतको उत्पत्ति, विकास र प्रलय हुन्छ। आज म सर्वान्तकरणले तिमीहरूको शरण लिइरहेकी छु। मैले सुनेकी छु कि तिमीहरूका गुरु सान्दीपनीका पुत्रको मृत्यु भएको धेरै दिन भएको थियो। उनलाई गुरु दक्षिणा दिनका लागि उनको आज्ञा तथा कालको प्रेरणाले तिमी दुवैले उनका पुत्रलाई यमपुरीबाट फिर्ता ल्याएर दिएका थियौ। तिमीहरू दुवै योगीश्वरहरूका पनि ईश्वर हौ। यसैले आज मेरो पनि अभिलाषा पूर्ण पार। म चाहन्छु कि तिमी दुवै मेरा ती पुत्रहरूलाई जसलाई कंसले मारेको थियो ल्याइदेऊ। म तिनलाई म धित मरुन्जेल हेर्नेछु। शुकदेव भन्नुहुन्छ, प्रिय परीक्षित, माता देवकीका यी कुरा सुनेर भगवान श्रीकृष्ण र बलराम दुवैले योगमायाको आश्रय लिएर सुतल लोकमा प्रवेश गर्नुभयो। जब दैत्यराज बलिले देखे कि जगतका आत्मा र इष्टदेव तथा मेरो परम स्वामी भगवान श्रीकृष्ण र बलराम सुतल लोकमा आउनुभएको छ, तब उनले हृदय उहाँहरूको दर्शनको आनन्दमा निमग्न भयो। उनले झटपट आफ्ना कुटुम्बहरूसँगै आसनबाट उठेर भगवानका चरणहरूमा प्रणाम गरे। अत्यन्त आनन्दित भएर दैत्यराज बलिले भगवान श्रीकृष्ण र बलरामलाई श्रेष्ठ आसनमा आसन दिएर जब उहाँहरू दुवै महापुरुष त्यसमाथि विराजित हुनुभयो, तब उनले उहाँहरूको पाउ पखालेर त्यो चरणोदक परिवारसहित आफ्नो शिरमा धारण गरे। परीक्षित, भगवानका चरणहरूको जल ब्रह्मा पर्यन्त सारा जगतलाई पवित्र पारिदिन्छन्। त्यसपछि दैत्यराज बलिले बहुमूल्य वस्त्र, आभूषण, चन्दन, पान पान, सुपारी, दीपक, अमृत समान भोजन एवं अन्य विविध सामग्रीहरूले उहाँको पूजा गरेर आफ्ना समस्त परिवार, धन तथा शरीर आदिलाई उहाँका चरणहरूमा समर्पित गरी दिए। परीक्षित, दैत्यराज बलिले बारम्बार भगवानका चरण कमलहरूलाई आफ्नो वक्षस्थल र शिरमा राख्न लाग्यो। उनको हृदय प्रेमले विह्वल भयो। नेत्रहरूमा आनन्दका आँसु बग्न लागे। रोम रोम प्रफुल्लित भए। अनि उनी गदगद वाणीले भगवानको स्तुति गर्न लागे। दैत्यराज बलिले भने, बलराम हजुर अनन्त हुनुहुन्छ। हजुर यति महान हुनुहुन्छ कि शेष आदि सबै विग्रह हजुरका अन्तर्भूत हुन्। सच्चिदानन्द स्वरूप श्रीकृष्ण हजुर सकल जगतका निर्माता हुनुहुन्छ। ज्ञान योग र भक्ति योग दुवैका प्रवर्तक हजुर नै हुनुहुन्छ। हजुर नै साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। हामी हजुर दुवैलाई बारम्बार नमस्कार गर्दछौँ। भगवान हजुर दुवैको दर्शन प्राणीहरूका निम्ति अत्यन्त दुर्लभ छ। फेरि पनि हजुरको कृपाले त्यो सुलभ हुन जान्छ, किनभने आज हजुरले कृपा गरी हामी रजोगुणी एवं तमोगुणी स्वभाव भएका दैत्यहरूलाई पनि दर्शन दिनुभएको छ। प्रभु, हामी र हाम्रै समान अरू दैत्य, दानव, गन्धर्व, सिद्ध, विद्याधर, चारण, यक्ष, राक्षस, पिशाच, भूत र प्रथम नायक आदि हजुरको प्रेमपूर्वक भजन गर्नु त टाढै भयो। हजुरसित सर्वदा दृढ वैर भाव राख्दछन्। तर हजुरको श्री विग्रह साक्षात् वेदमय र विशुद्ध सत्व स्वरूप। यसैले हामीहरूमध्ये धेरैले दृढ वैरभावले, केहीले भक्तिले र केहीले कामनाले हजुरको स्मरण गरी त्यस पदलाई प्राप्त गरेका छन्, जसलाई हजुरको समीपमा रहने सत्व प्रधान देवता आदिले पनि प्राप्त गर्न सक्दैनन्। योगेश्वरहरूका अधीश्वर ठुला ठुला योगेश्वर पनि प्राय यो कुरा जान्दैनन् कि हजुरकी योग माया यो हो र यस्तो छ, अनि हाम्रो त कुरा नै के छ। यसैले स्वामी, ममाथि यस्तो कृपा गर्नुहोस् कि मेरो चित्त दृढ हजुरका ती चरण कमलहरूमा लागोस्, जसलाई केही अपेक्षा नराख्ने परमहंस जन खोजिरहन्छन् र तिनको आश्रय लिएर म त्यसबाट भिन्न यस घर गृहस्थीको अँध्यारो इनारबाट निस्कन सकौँ। प्रभु, यस प्रकार हजुरका ती चरण कमलहरूको, जो सारा जगतको एकमात्र आश्रय छन्, शरण लिएर शान्त भई जाउँ। म एक्लै एक्लै विचरण गरौँ। यदि कहिले कसैको सङ्गत गर्नु नै परेछ भने पनि सबैका परम हितैषी सन्तको नै सङ्गत गर्नु परोस्। प्रभु, हजुर समस्त चराचर जगतका नियन्ता र स्वामी हजुर हुनुहुन्छ। हजुर हामीलाई ज्ञान दिएर निष्पाप बनाउनुहोस्, हाम्रा पापहरूको नाश गरिदिनुहोस्, किनभने जुन पुरुष श्रद्धाका साथ हजुरको आज्ञाको पालन गर्दछ, त्यो विधि निषेधको बन्धनबाट मुक्त हुन्छ। भगवान श्रीकृष्णले भन्नुभयो, दैत्यराज स्वायम्भुव मन्वन्तरमा प्रजापति मरीचिकी पत्नी पूर्णाको गर्भबाट 6 पुत्र उत्पन्न भएका थिए। ती सबै देवता थिए। ती ब्रह्मालाई आफ्नै पुत्रीसित समागम गर्न उद्धत देखेर हाँस्न लागे। त्यस परिहास रूप अपराधको कारण तिनलाई ब्रह्माले श्राप दिएर ती असुर योनिमा हिरण्यकशिपुका पुत्रहरूले उत्पन्न भए। अहिले योगमायाले तिनलाई त्यहाँबाट ल्याएर देवकीको गर्भमा राखिदिइन् र तिनलाई उत्पन्न हुन साथ कंसले मारिदियो। दैत्यराज माता देवकी आफ्ना ती पुत्रहरूका निम्ति अत्यन्त शोकाकुल भइरहेकी छिन् र तिमी कहाँ छन्? अत हामी आफ्नी माताको शोक हटाउनका निम्ति यिनलाई त्यहाँबाट लिएर जाने छौँ। यसपछि यी श्रापबाट मुक्त हुनेछन् र आनन्दपूर्वक आफ्नो लोकमा जानेछन्। तिनका 6 नाम हुन्: स्मरण, उद्गीत, परिष्वङ्ग, पतङ्ग, क्षुद्रभृत र घृणी। तिनलाई मेरो कृपाले पुनः सद्गति प्राप्त हुनेछ। परीक्षित, यति भनेर भगवान श्रीकृष्ण चुप लाग्नुभयो। दैत्यराज बलिले उहाँको पूजा गरे। त्यसपछि श्रीकृष्ण र बलराम बालकहरूलाई लिएर फेरि द्वारका फर्की आउनुभयो तथा माता देवकीलाई उनका पुत्र सुम्पिदिनुभयो। ती बालकहरूलाई देखेर देवकीको हृदयमा वात्सल्य स्नेहको बाढी आयो। उनका स्तनबाट दुग्धधारा बग्न लाग्यो। ती बारम्बार तिनलाई काखमा लिएर छातीमा टाँस्थिन् र शिर सुँघ्थिन्। पुत्रहरूको स्पर्शले आनन्दित देवकीले तिनलाई स्तनपान गराई। उनी विष्णु भगवानको मायाबाट मोहित भइरहेकी थिइन्, जसबाट यो सृष्टि चक्र चल्दछ। परीक्षित, देवकीका स्तनका दुध साक्षात् अमृत थियो कि किन नहोस्, जसलाई भगवान श्रीकृष्णले पिउनु भएको थियो। ती बालकहरूले त्यही अमृतमय दुध पिए। त्यस दुध पिउनाले त भगवान श्रीकृष्णका अङ्गहरूको संस्पर्श हुनाले तिनलाई आत्मसाक्षात्कार भयो। यसपछि उनीहरूले भगवान श्रीकृष्ण, माता देवकी, पिता वसुदेव र बलरामलाई नमस्कार गरे अनि सबैको सामुन्ने नै ती देवलोक प्रस्थान गरे। परीक्षित, देवकी यो देखेर अत्यन्त आश्चर्यचकित भइन् कि मरेका बालक फर्केर आएर फेरि गए पनि उनको यस्तो निश्चय गरिन् कि यो श्रीकृष्णको नै कुनै लीला कौशल हो। परीक्षित, भगवान श्रीकृष्ण स्वयं परमात्मा हुनुहुन्छ। उहाँको शक्ति अनन्त छ। उहाँका यस्ता यस्ता अद्भुत चरित्र यति छन् कि कुनै प्रकार तिनको पार पाउन सक्दैन। सूत भन्नुहुन्छ, शौनकादि ऋषि हो, भगवान श्रीकृष्णका कृति अमर छन्, अमृतमय छन्। उहाँका चरित्र जगतका समस्त पाप तापहरूबाट मेटाउनेवाला तथा भक्तजनहरूका कर्णपुटमा आनन्द सुधा प्रवाहित गर्ने खालका छन्। यसको वर्णन स्वयं व्यास नन्दन भगवान श्री शुकदेवले गर्नुभएको छ, जो यसको श्रवण गर्दछ अथवा अरूलाई सुनाउँदछ, उसको सम्पूर्ण चित्तवृत्ति भगवानमा लाग्दछ र ऊ उनैको परम कल्याण स्वरूप धामलाई प्राप्त गर्दछ। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे मृताग्रजानयनं नामो 85तमोऽध्यायः। हरे कृष्ण।
जय श्री कृष्ण। श्री कृष्णचन्द्र भगवानको
जय हो।
जय हो। भगवान श्री कृष्णले वसुदेव पितालाई ब्रह्मज्ञानको उपदेश दिनु र प्रारब्धवश देवकीको गर्भबाट जन्मिएका मनुका पुत्र छवटा जो कंसको हातबाट उनीहरूको वध हुन परेको थियो, उनीहरूलाई एकपटक ल्याइदिनु, मातालाई दर्शन दिनु, त्यो प्रसङ्ग रहेको थियो। भगवानले मृत्युलाई पनि जितेर ल्याउन सक्नुहुन्छ र मातालाई आफ्नो पुत्रको ममता वात्सल्य पनि देखाउनु भयो र भगवानले सबै इच्छा पुरा गरिदिनु भयो, माताको इच्छा पनि पुरा गरिदिनु भयो, पितालाई पनि उद्धार गर्नुभयो, ब्रह्मज्ञान दिनुभयो, दर्शन दिनुभयो। भगवानले माता पिताको उद्धार गर्नुभयो, सेवा गर्नुभयो, बन्धनबाट छुटाउनु भयो र सारा लोकको उद्धार गर्नुभयो। भगवानले सम्पूर्ण कर्महरू आफै गरेर एउटा लीला पुरुषोत्तम, मर्यादा पुरुषोत्तम भएर देखाउनु भएको छ। भगवान कृष्णको जीवन चाहिँ पर्फेक्ट हो। कृष्णको जीवनमा हरेक कुरा भगवानले भोग्नु भएको छ, गर्नुभएको छ, सबैको सेवा गर्नुभएको छ, सबैको कल्याण गर्नुभएको छ। त्यसैले भगवान श्री कृष्णलाई पुरुषोत्तम, पूर्ण अवतार, परात्पर परब्रह्म भगवान भनिन्छ। उहाँ पुरुषोत्तम नै श्रीकृष्ण भगवान हुनुहुन्छ। अहिले पुरुषोत्तम महिना पनि चलिरहेको छ। अब हामी एउटा दुईटा भजन सुनेर अब 9:30 पनि हुन लागिसक्यो, समापन गर्नेछौँ। अब धेरै समय छैन। एउटा हिन्दीमा मैले गाइहालेँ, राधे गोविन्दाको भजन। जय श्री कृष्ण। श्री राधे गोविन्दा, श्री राधे गोविन्दा, मन भजले हरि का प्यारा नाम है। श्री राधे गोविन्दा, मन भजले हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविन्दा, मन भजले हरि का प्यारा नाम है। जय नंदलाला जय गोपाला, जय नंदलाला जय गोपाला। मोर मुकुट सिर गल बनमाला, केसर तिलक लगाए। वृंदावन की कुंज गलिन में सबको नाच नचाए। श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है। यमुना किनारे धेनु चरावे, माधव मदन मुरारी, माधव मदन मुरारी। मधुर मुरलिया जब ही बजावे, हरले सुध बुध सारी, हरले सुध बुध सारी। श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है। गिरधर नागर कहती मीरा, सुर को श्यामल भाया। तुकाराम औ नामदेव ने विठ्ठल विठ्ठल गाया, विठ्ठल विठ्ठल गाया। श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है। राधा शक्ति बिना न कोई श्यामल दर्शन पाए, श्यामल दर्शन पाए। आराधन कर राधे राधे, कान्हा भागे आए, कान्हा भागे आए। श्री राधे गोविंदा, मन भजले हरि का प्यारा नाम है। नरसिंह ने खड़ताल बजावे, नरसिंह ने खड़ताल बजा के सांवरिया को रिझाया, सांवरिया को रिझाया। शबरी ने अपने हाथों से प्रभु को बेर खिलाया, प्रभु को बेर खिलाया। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। सिमरन का रस जिसको आया वो ही जाने मन में, वो ही जाने मन में। निराकार साकार होत रे भगतों के आंगन में, भगतों के आंगन में। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। श्याम सलोना कुंज बिहारी नटवर लीलाधारी, नटवर लीलाधारी। अंतरवासी हरि अविनाशी लागे शरण तिहारी, लागे शरण तिहारी। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। गोपाला हरि का प्यारा नाम है, नंदलाला हरि का प्यारा नाम है। श्री राधे गोविंदा मन भजले हरि का प्यारा नाम है। जय नंदलाला जय गोपाला, जय नन्दलाला जय गोपाला, जय नन्दलाला जय गोपाला। जय बोलिए गोविन्द गोपाल भगवान को
जय।
जय श्री कृष्ण। अब हामी अन्त्य अन्त्यमा छौँ। ल कमला माताजी एउटा भजन सुनाउनु होला। ल उता पवित्र माताजी पनि हुनुहुन्छ तयार हुन्छ। ल माताजीले सुरु गर्नु, कमला माताजी।
सम्पूर्णलाई हरे कृष्ण। बोली श्री सच्चिदानन्द भगवानको जय, श्री कृष्ण कन्हैया को जय, श्री नीलकण्ठ भगवानको जय।
जय।
आज मैले राम देखे देखे अनि श्याम, आज मैले राम देखे देखे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। रामलाई देखे मैले झुल्के घाममा, रामलाई देखे मैले झुल्के घाममा, श्यामलाई देखे मैले जुनको साझैमा, श्यामलाई देखे मैले जुनको साझैमा। आज मैले राम देखे देखे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम। मेरो मनको दैलो खोली बोल्दो रहेछ श्याम, मेरो मनको दैलो खोली बोल्दो रहेछ श्याम, मेरो छातीभित्र बसी हाँस्दो रहेछ राम, मेरो छातीभित्र बसी हाँस्दो रहेछ राम। मेरो नानी वरिपरि घुम्दो रहेछ श्याम, मेरो नानी वरिपरि घुम्दो रहेछ श्याम, मेरो मनको मझेरीमा बस्दो रहेछ राम, मेरो मनको मझेरीमा बस्दो रहेछ राम। आज मैले राम देखे देखे अनि श्याम, आज मैले राम देखे देखे अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम, रूप दुवैको फरक एकै रहेछ फरक रहेछ नाम। बोले श्री सच्चिदानन्द भगवानको जय।
जय हो। सुन्दर। जय सियाराम। सुन्दर भजन गाउनुभयो माताजी, धन्यवाद। अब पवित्रा माताजी हुनुहुन्छ, हजुरले गाउनुहोला।
ॐ श्री परमात्मने नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत्य सनातन धर्मको जय। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनार, आउन हरि दया गरी लगाऊ किनार। भजन गर्न बस्छौ यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छौ यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ तहाँ, विषयको वासनाले लान्छ जहाँ तहाँ। छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनार। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो जीवन हाम्रो आज कता गयो, फुल जस्तो जीवन हाम्रो आज कता गयो। छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनार। साँझ बिहान जहिले तैले घुम्छौँ खेतबारी, साँझ बिहान जहिले तैले घुम्छौँ खेतबारी, मेरो मेरो भन्दा भन्दै फुलो केशधारी, मेरो मेरो भन्दा भन्दै फुलो केशधारी। छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनार, आउन हरि दया गरी लगाऊ किनार। सत्य सनातन धर्मको जय।
जय होस्। भगवानले नै किनार लगाउनुहुन्छ, पार लगाउनुहुन्छ। हामी ढुक्क बनाऊ। जय होस् माताजी। अब हामी अन्तिम अन्तिममा छौँ, आजलाई यति गर्ने होला। र गीता बहिनी हजुरले अब समापन गर्नुहोला। हरि ओम। भजन सहित समापन गर्नुहोला।
हुन्छ, हरे कृष्ण।
हरे कृष्ण।
हुन्छ, छोटो हामी कसरी तर्न सकिन्छ भन्ने कुरा। थोन्नो इन्द्रिय छिद्र ती विषयका थोपा हटुन बाहिर, नौका झुट्ट हलौ भएर सजिलै तार्ने छ पारीतिर। सारा इन्द्रिय रोकी आफ्नो वशमा जो राख्छ सो तर्दछ। दोस्रो छैन उपाय केही कहीँ गई यही मुख्य कर्तव्य छ। हरे कृष्ण, शुभरात्रि।
हरे कृष्ण, हरे कृष्ण। शुभरात्रि। ओम शान्ति। जय होस्, सबैको जय होस्।
जति।